This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
जन्म दिने, संसार चिनाउने आमा, कर्म गर्न सही बाटोमा हिँड्न सिकाउने बाबा, निस्वार्थ भावनाले प्रेम गरिरहने आमा, औँला समाई हिँड्न सिकाउने बाबा, सन्तान भोकै रहला भन्ने सधैँ चिन्ता गरिरहने आमा अनि सन्तानलाई भोकै राख्नु पर्ला भनेर सधैँ पिर लिइरहने बाबा, बिहान उठेदेखि बेलुकीसम्म थकानको महसुस नगरी सन्तानको राम्रोको चाहना गर्ने बाबा आमा। यिनै यस्तै थुप्रै बाबा आमाहरूको प्रतिनिधि पात्र हो मेरा बाबा आमा। रहर, बाध्यता वा अध्ययनको क्रममा विदेशिएका सन्तान जो विदेशमा नै रमाउन थाले, व्यवसाय सुरु गरी उतै बस्न रुचाउने, सफल असफल जीवन बिताइरहेका सन्तानहरूप्रति समर्पित हाम्रो यो कार्यक्रममा उनैका बाबा आमाका केही रमाइला, केही तिता, केही मिठा अनुभवहरू प्रस्तुत गर्नेछौँ। उनै प्रवासमा रहेका सन्तानहरू र तिनै सन्तानका पनि सन्तानप्रति समर्पित हाम्रो यो कार्यक्रम। यिनी हुन् रङ्गनाथ शर्मा र शान्ता शर्मा, दुई सन्तानका धनी। दुवै दम्पति नेपालमै जन्मे तापनि विदेशलाई नै कर्मभूमि बनाए। शान्ता शर्मा 9 वर्षको उमेरमै नेपाल छाडेकी हुन् भने रङ्गनाथ शर्मा कलेज पढ्ने क्रममै विदेशी। अन्य विदेशिनी नेपाली युवाहरू जस्तै सम्भावनाको खोजीमा रङ्गनाथ शर्मा पनि विदेशिएका थिए सन् 1971मा।
45, 46, 47 वर्ष भनिदिउँ न। म एक्चुअली सुरुमा होल्यान्ड गएको होइन, म सुरुमा जर्मन गएको थिएँ। अनि जर्मनबाट म युरोपमा धेरै ठाउँहरू पढ्दै काम गर्दै अनि म होल्यान्डमा पुगेको थिएँ। म जाँदाखेरि नेपाली भन्नुमा हामीहरू मैले बुझेअनुसार तिनजना, तिनवटा फ्यामिलीहरू या चारवटा फ्यामिली त्यस्तो तिनजना मात्रै थियो।
तिनजना थिए। फ्यामिली होइन, तिनवटा केटा थियो। निदरल्यान्डमै भेटेको थिएन,
मेरो दारी पनि थिएन त्यति बेला, जुङ्गा पनि थिएन, अहिले जुङ्गा पनि छ।
कालो कपाल थियो।
त्यति बेला साइनिङ धेरै थियो अनुहारमा। अनि मैले उनलाई हिँड्नै भेटेको हो। मलाई एट्र्याक्टिभ चाहिँ नि मलाई लागेको हो है।
बरु
अब उसलाई के थियो अब मैले सोद्धा पनि सोधिनँ, मैले प्रपोजल राखेपछि उनले नाइ पनि भनिनन्। अनि हामी नेपाल आएर हामीले बिहा गरेको।
के कुराले गर्यो, के कुराले केही थाहा नै भएन।
त्यति बेला त्यो म देख्ने बित्तिकै लट्ठिहाल्थ्यो नि त्यति बेला, कुरै सकिहाल्यो नि, के छ।
ह्यान्डसम देख्ने हो।
हो, होइन, अब नेपाली पनि त थिएन नि। अब आफ्नो भाषा भयो, अब त्यहाँ त भाषा फरक पर्यो। अब भाषाले पनि आफ्नो बनाउँछ नि मान्छेलाई, अनि त्यो भाषा पनि मिल्ने अनि आफ्नै ठाउँको काठमाडौँकै भएको भएर त्यस्तो केही पनि हामीले सोचेको थिएन। त्यस्तो भेटेर घुमफिर गर्दा गर्दै त्यसै माया भयो। म 20 वर्षको थियो अनि 22 वर्ष मेरो पुग्दाखेरि मेरो छोरी भएको। काठमाडौँमा हामीले छठको पूजामा गऱ्यौँ।
किनभने हामीले त्यो प्लानिङ गरेर बिहा गऱ्यौँ भनेर आइयो होइन। अब विदेशमा बसिसकेको हुनाले कुन महिनामा बिहा हुन्छ र कुन महिनामा बिहा हुँदैन भन्ने हामीलाई थाहा भएन। र जाऊँ भन्यौँ, आयौँ। उहाँ आफ्नो घरतिर लाग्नुभयो, म आफ्नो घरतिर आएँ। पछि बिहा गर्ने प्रपोजल भएपछि कार्तिक महिना पऱ्यो हाम्रो। अब कार्तिक महिनामा बिहा त हुन पोसिबल छैन भगवान्ले त्यसो भने, अब नभएपछि गर्ने के त भन्दाखेरि चाहिँ नि उसैदेखि सबभन्दा राम्रो छठको पूजा हुन्छ को दिनमा, त्यो दिनमा बिहा गरेको खण्डमा केही पनि फरक खाँदैन, धेरैले गर्छन् भन्ने कुरो प्रपोजल भयो। ल ठिकै छ भनेपछि नि हामीले त्यो छठको दिन पारेर बिहा गरेको। होइन, हाम्रो योजनाबद्धै थियो, किनभनेदेखि बच्चा त चाहिहाल्छ भनेर हामीले चाहिँ नि प्लानिङ थियो, अनि त्यही अनुसार हामीले चाहिँ नि प्लानिङबाटै गरेको।
हाम्रो सबै प्लानिङबाट, किनकि दुईजनाको सर्भिस थियो।
बच्चाहरू मलाई खुब मनपर्ने, मलाई हाम्रो भनौँ हामी जोइन्ट फ्यामिली हुर्केको हुनाले मलाई बच्चाहरू खुब मन पर्थ्यो। एक्चुअली प्रपोजल मेरो नै थियो उसको भन्दा पनि।
कामले गरेर बच्चा पाइहाल्ने भन्नेलाई नै गाह्रो थियो, किनभने दुईजनाको काम बिना त युरोपमा एकजनाको त खाइलाई मात्रै ठिक्क हुन्छ।
अब दुईजनाले काम गर्यो भने त केही बचाऊँ, केही गरौँ, गाडी किनौँ, नयाँ घर बनाऊँ, सबैको विस हुन्छ। त्यसले गर्दा हामीले बच्चा पाउनलाई अलिकति गाह्रो परेको थियो, त्यही पनि अब पाउन परिहाल्यो। अनि यहाँ घरबाट पनि कराए, यत्रो 2 वर्ष भइसक्यो तिमीहरू बच्चा पाउँदैन भनेर। अनि हामीले फेरि बच्चा बनायौँ।
जब उनी प्रेग्नेन्सी भइन्, प्रेग्नेन्सीदेखि बाई बर्थसम्म म अल the time उसितै थिएँ, सँगसँगै थिएँ।
हामी सँगसँगै हो, डाक्टर कहाँ जाने, जहाँ जाने सँगसँगै जाने।
अहिले उनी आर्थिक, भौतिक र सामाजिक रूपमा नै सम्पन्न छन्। कुनै कुराको कमी छैन। दुवै छोरी पनि असल र गुणी छन्। दुवैको विवाह भइसकेको, जेठीको त एक सन्तान छोरी पनि छ। दुवै ज्वाइँ असल र राम्रा स्वभाव भएका, सब कुराले सम्पन्न, सुखी र खुसी छन् यी दुई दम्पति। तर पनि जति नै सुखी र सम्पन्न भए पनि यी दुई दम्पति सब थोक छाडेर नेपाल आए। आफू हुर्केको देशको मायाले ती सब चिज गर्न जुन जवानीमा पुरा गर्न पाएका थिएनन्। यी दुई दम्पति आम्स्टरड्याममा नै बस्दथे। अहिले नेपालमै बस्छन्। तर के गर्नु, सन्तान उतै, उनीहरूको पनि त आफ्नै जीवन छ। जे जस्तो भए तापनि छोराछोरीको माया र याद आउँछ नै। झन् उनीहरूको छोरीहरू बाबुआमा भनेपछि हुरुक्कै हुन्छन्। एक पल पनि आफ्नो नजरबाट टाढा गराउन मान्दैनन्। आफ्नो जन्मभूमिको मायाले गर्दा बेला बेलामा यहीँ बस्छु भन्ने सोच लिएर यी दुई दम्पति नेपाल आउँछन्। तर सन्तानको मायाले फेरि उनीहरू विदेशतिर नै लाग्छन्।
कि यस्तो कसरी बनायो मान्छेले काम गरेर। म 24 घन्टा काम, स्पोर्ट, दुनियाँभर दौडिन्थेँ, तैपनि मेरो छोरीलाई मैले कन्ट्रोल राखेको। बच्चा पनि राम्रो भयो, भगवान्को कृपाले। मेरो पास के नै थियो र, दुःख गरे अनुसार दुःख त कसले गर्दैन, सबैले दुःख गर्छ। मलाई छप्पर फाडेर दिएको हो भगवान्ले। त मेरो पास बच्चा पनि राम्रो छ, ज्वाइँ पनि यस्तो पऱ्यो कि भन्यो भने हजुरले विश्वास गर्नुहोला, मलाई सबैले भने किन विदेशीसँग बिहा गरेको, विदेशीभन्दा स्वदेशीभन्दा विदेशी 10 गुणा राम्रो छ। काखमा आएर सुत्छन्, मेरो छोरीहरूभन्दा पनि डबल माया गर्छन्, त्यस्तो छन् मेरो बच्चाहरू। मेरो दुइटै ज्वाइँहरू पनि त्यस्तै छ, नातिनी त्यस्तै छ। मम्मी आउनु, आइस दिएर जानुहोस् भन्छ सानोले। भगवान्को कृपाले हामीहरू कस्तो ह्याप्पी छौँ, एकदम राम्रो छ। ऊ एउटै कुरा के भनेदेखि उहाँलाई नेपाल मनपर्ने, अब बच्चा उता भए यही हाम्रो अलिकति फरक पर्यो। तर यहाँ बस्ने नेपालीको नि त कति बच्चा अमेरिका क्यानाडाहरूमा छन्, त्यो त बुझ्न नि पर्यो। अब म 6-6 महिनामा 2-2 महिनामा आउनु जाऊ गर्न सक्छु भने मलाई त्यसमा केही प्रब्लम पनि छैन, मेरो श्रीमानलाई पनि छैन। भोलि उहाँ जान सक्नुहुन्छ आफ्नो बच्चा भेट्न, आफ्नो चाहे 6 महिना बसौँ, आफ्नो घर छ।
दुई छोरीहरू जसले गर्दा उनीहरूको परिवार सम्पन्न हुन्छ। झन् साउको भन्दा ब्याजको माया लाग्छ भने जस्तै जेठी छोरी अनुको पहिलो सन्तान अर्थात् नातिनीको मोहले गर्दा उनीहरू उतै रमाउँछन्। नेपाल आउने जाने क्रममा जति समय बित्छ ती समयभरि आफ्नो बच्चा बच्चीलाई नसम्झेको क्षण हुँदैन। यी दुई दम्पति भन्छन्,
हामीलाई लाग्छ, एकदमै माया लाग्छ।
उसो पनि ऊ अब नातिनी हुँदाखेरि पनि हामी त्यो ऊ मेरो जेठो छोरी पेट बोक्दाखेरि म त्यति बेला नेपालमै थिएँ। अनि जब अब बच्चा हुने भयो भनेपछि डिसेम्बर 13मा चाहिँ बच्चा हुँदैछ भनेपछि म गएँ उता।
13मा।
गएपछि बच्चा नातिनी उहाँ पाइन् उनले। त्यसपछि बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि अनि हामी कहाँ आइरहन्थे, घरमा आउँथे। उही बच्चाहरूलाई आइसक्रिमहरू, गुलियो कुरोहरू मनपर्ने। अनि अब उनको बाबाआमाहरूले त्यति नदिने, हाम्रो त हामी त नेपालीहरूको जसै पनि बच्चाले भनेपछि जे पनि दिन तयार हामी। अनि लुकाइ लुकाइकन उनले चाहिँ नि बच्चालाई किचनमा कतै ठाउँमा लगेर आमाहरू चाहिँ नि उता छेउमा बसेर लुकाइ लुकाइकन आइस दिन्थ्यो।
मसँग धेरै नै गर्थ्यो।
अनि त्यसमा ओढ्नीले मुख छोपेर आइस खाएर बसिरहेको थियो यिनीहरू।
हामी दुईजना ओढ्नी ओढेर दुईजना आइस खाएर बस्थ्यौँ।
त्यसो गर्थ्यो।
उहाँसँग धेरै थिएन, तर अहिले चाहिँ फेरि उहाँलाई खोजिरहेछ।
अनि त्यसले गर्दाखेरि चाहिँ उसले हामी नातिनीको पनि अनि यहाँ पनि आएर गइसक्यो नातिनी पनि। अनि उसले पनि भन्छ आऊ छिटो भन्छ, बुवा तिमी छिटो आऊ भनेर भन्छ मलाई फोनमा कुरा गऱ्यो भने। कहिले आउँछस् त, अहिले आऊ अनि भोलि फेरि जाऊ न भन्छ उसले। उसले थाहा छैन बच्चा यसो 3 वर्षको, अहिले 3 वर्ष नाग्नु लाग्यो, 3 वर्ष नाग्यो भन्छ उसले।
3 वर्ष।
अहिले आऊ अनि भोलि फेरि जाऊ न भनेर भन्छ उसले।
त्यही हामीलाई त्यही बच्चाको मिस भएर जान लागेको म नि।
छोरीहरूको मनपर्ने खाना बनेको दिन खान गाह्रो हुन्छ, शान्ता शर्मा भन्छन्।
अञ्जलीलाई मनपर्ने आइस, पानकेक, उसलाई यस्तै यस्तै कुराहरू मनपर्छ, युरोपियन खानाहरू।
त्यस्तै शान्ता शर्मा भन्छन्, म चाहिँ धेरैजसो भेज खाना बनाउँछु। जेठीलाई असाध्यै मनपर्छ। मैले बनाएको नेपाली खाना मिठो मानेर खान्छन्।
अनुलाई मनपर्छ इन्डियन टाइपका खानाहरू, छोले भटुरे, गोलगप्पेहरू, दहीबाराहरू, परौठाहरू, भिन्डीको तरकारी उसलाई एकदम मनपर्छ। त्यस्तो आलुको पिरो पिरो मसलाहरू खोज्छ,
आलुको चोखा, कहिलेकाहीँ छोयला। म कहिलेकाहीँ छोरीहरूलाई पापा आज चोखा बनाउनु न भन्थेँ, चोखा बनाइदिन्थेँ।
छोइला भयो।
छोयला खुवाउन भनेर छोयला बनाइदिन्थेँ। त्यस्तोहरू खान्छन् तिनीहरूले।
अनि कहिलेकाहीँ हामी त्यस्तो बनाउँछौँ यहाँ।
अनि त्यति बेला अब मैले किचनमा आफूले खानालाई पनि बनाएँ भनेदेखि अनि याद आउँछ
दुवै छोरी उतै जन्मेको हुर्केको कारण नेपाली खाना बनाउन आउँदैन भन्छन्।
मलाई, फिल हुन्छ कि अब छोयला बनाउँदैछु, मेरो छोरीहरू भए भएदेखि खुवाउनु पाउँथेँ भन्ने जस्तो फिल त भइहाल्छ नि,
अब 2 महिना गएर खुवाउनु, अब 2 महिना जाने अनि खुवाउनु।
त्यो त फिल त भइहाल्छ।
अञ्जलीलाई पनि छोइला मनपर्छ, मोमो पनि मनपर्छ।
अञ्जलीलाई पनि छोयलै मनपर्छ। मोमो अञ्जलीलाई धेरै मोमो छोयलाभन्दा पनि मोमो मनपर्छ उसलाई। अनि उनीहरू आयो भने अनिखेर मोमो खायो भने मोमो अञ्जली अनुले चाहिँ त्यति मोमो मन पराउँदैन, अञ्जलीले चाहिँ धेरै मोमोहरू मन पराउँछ।
अब कार्यक्रममा पालो भएको छ एउटा छोटो विश्रामको।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। केही ठुलो वा गहन विषयमा निर्णय लिनु परेमा पहिले जेठी छोरीसँग सल्लाह गर्छु अनि कान्छी छोरीसँग। कान्छी बच्चै छ, निर्णय लिने कुरामा अलि सक्दिनँ कि जस्तो लाग्छ। दुवै छोरीसँग सल्लाह गरेपछि दुवै ज्वाइँसँग पनि सल्लाह लिने गरेका छौँ। आखिर ज्वाइँ पनि त हाम्रो छोरा जस्तै हो। दुवै ज्वाइँले हामीलाई असाध्यै माया गर्छन् पनि।
अनुसँग गर्छौँ हामी।
हामी किन अघि मैले भने जस्तो अनुले कस्तो भने उसले लङ टर्मसम्म बुझ्छ र उसले लङ टर्मसम्मको लागि सोच्छ।
सबै बुझ्छ उसले, फेरि दुइटै कल्चर पनि बुझ्छ उसले।
उसलाई कल्चर पनि थाहा छ, नेपाली कल्चर पनि थाहा छ र युरोपियन कल्चर पनि थाहा छ। र हामी पहिला अनुसित, मेरो जेठ छोरी अनुसित म सल्लाह गर्छौँ, अनि त्यसपछि गएर कान्छी छोरीसित सल्लाह गर्छौँ।
कान्छीसँग गर्छौँ, फेरि हामी छुट्याउँदैनौँ। अनि यो दुइटासँग गरेपछि अनि ज्वाइँलाई पनि राखेर हामी सरसल्लाह गर्छौँ,
तर पहिला पहिला गएर अनि जब दुईवटा मेरो छोरीहरूसित सल्लाह भइसकेपछि मेरो दुईवटा ज्वाइँहरूलाई पनि राखेर ओके now अब हामीसित यसो छ, के छ तिमीहरूको के विचार छ भनेपछि अब उनीहरू त अब युरोपियनहरूले त भन्छ या तिमीहरू आफै जान के राम्रो हुन्छ त्यही गर भनेर उनीहरू सिधै भन्दैछन् होइन।
हामी यसो गर्दैछौँ,
तर छोरीहरूले चाहिँ नि पापा यसो गरे बेटर हुन्छ, पापा यसो नगरे बेटर हुन्छ, तर विचार गर्नु भनेर भन्छ।
तिमीहरू यसो गर यसो गर भन्ने
त्यसपछि गएर फेरि अनि फेरि अञ्जलीसित कुरा गर्छौँ। तर अनि अब कहिलेकाहीँ कुनै कुराको सल्लाह मिलाउनु पऱ्यो भने उनीहरू चारैजना पनि, हामी चारजना, उनीहरू हामी दुईजना, छजना बसेर पनि सल्लाह गर्छौँ हामी।
हामी चारैजना बोलाउँछौँ। फेरि घरमा खाना खाएर हुन्छ, रेस्टुरेन्टमा गएर हुन्छ, गेट टुगेदर सबैजना बसेर अनि हामी त्यहाँ सल्लाह गर्छौँ।
त्यसरी। तर एडभाइसको उसमा सल्लाह केही कुरा गर्नु पऱ्यो भने चाहिँ नि अब सायद ऊ जेठी भएको नाताले पनि होला, पहिला हाम्रो अनुसितै हुन्छ।
किनकि उसलाई हामीलाई फिल हुन्छ कि ऊ पाक्को छ भनेर। अञ्जली जस्तै भए पनि हामीलाई पाक्को जस्तो लाग्दैन,
बच्चै जस्तो लाग्छ भनौँ न, बच्चै जस्तो लाग्छ, सानो हेरेर होला।
सानो भएर होला।
पहिलो सन्तान जेठी छोरी अनु जन्मिँदा जस्तो खुसी र आनन्द कहिले भएन।
त्योभन्दा अगाडि त उनले बच्चा एक्चुअली भनौँ अनु मेरो जेठो छोरी सबभन्दा पहिला देख्ने त उसले पनि देख्यो होला, मलाई थाहा छैन, तर मैले चाहिँ नि धेरै नै पाएको बेलादेखि नै हेर्ने अनि मैले मेरो नोकरी नै छोडेर अनि उनलाई त्यो अपरेसनबाट बच्चा हुनुभएको हुनाले अब गरौँ कुरो उठाउनु नहुने यो अब त्यहाँ त मिल्दैन, यहाँ जस्तो वर्ष वर्ष दिनसम्म बस्न मिल्दैन, उहाँ त
मैले देख्ने अनि हेर्ने, उहाँले सर्भिस छोडेर बस्यो 6 हप्ता।
before 6 week after 6 week चाहिँ नि हुन्थ्यो, त्यस्तो थियो।
अहिले चाहिँ बढ्यो, पहिला चाहिँ 6 हप्ता।
अनिखेर मैले चाहिँ नि छोरीलाई ओके नोकरी नै छोडेर मैले चाहिँ नि उसलाई उ गराएँ। मलाई खुसी लागेको थियो, मलाई केही फरक पर्दैन त्यो छोरा होस् या छोरी होस्, के त्यो आफ्नो हाम्रो हातको कुरा त्यति बेला भनौँ हाम्रो आफ्नो हातको कुरा थिएन, तर केही छैन भनेर मैले चाहिँ नि मलाई खुसी त लागेको, खुसी नै थिएँ म त्यति बेला। त्यो अस्पतालमा बच्चाहरू लाइनै राखेको थियो, अनि त्यो मेरो छोरीको कालो कर्ली कपालहरू देख्दाखेरि मेरो आँखाबाट आँसु नै भरेर खसेको, वाह कस्तो ब्युटिफुल छोरी मेरो अरूको भन्दा भने, कोहीको बच्चाको टाउको ठुलो, कोहीको नाक कस्तो, कोहीको कान कस्तो थियो, तर मेरो छोरीको त्यस्तो थिएन, जस्ट लाइक ए टोय, खेलाउना जस्तो, पुतली जस्तो थियो मेरो बच्चा त्यस्तो।
एकदम राम्रो थियो कपाल लामो एकदम कर्ली कर्ली।
पहिलो पटक हाँस्दा सारा दुःख बिर्सन्थे।
पहिलोपटक पापा भन्दा मनमा एक प्रकारको आनन्द आउँथ्यो। टुकुटुकु हिँड्ने बेला, स्कुलको पहिलो दिन, हरेक सम्झेर दुई दम्पतिको आँखा रसाउँछ। एकछिन स्तब्ध हुन्छन्। सन्तानको माया अनौठो हुन्छ। जति नै ठुलो भए पनि आखिर बाबुआमाको लागि छोराछोरी सानै हुन्छन् र प्यारो हुन्छन्। यस्तै असल र राम्रो बानी भएको छोरी पाएकोमा भगवानलाई कृतज्ञता व्यक्त गर्दछन्। दुवै छोरीहरूलाई उतै जन्मे तापनि आफ्नो मातृभाषा यानि कि नेपाली भाषा बोल्न र लेख्न सिकाएका छन्। जेठी छोरी अनुले त नेपाली भाषाको अनुवाद गर्ने काम नै गर्छिन् भने कान्छी छोरी अञ्जलीले होटल म्यानेजमेन्ट पढेको भएर पढाइ अनुसारको नै काम गर्छिन्। चाडपर्व, जन्मदिन तथा अन्य कुनै पनि कार्य परेको बेलामा नेपालमा छन् भने यी दुई दम्पति छोरीहरू सम्झेर त्यति खुसी हुँदैनन्।
स्पेसली यस्तै हाम्रो फेस्टिभलहरू टाइममा जब म यहाँ कहिलेकाहीँ साथीभाइहरूलाई गेट टुगेदर गर्छु, जब उनका छोरीहरू छोराहरू जो यहाँ भएकाहरू लिएर आउँछन्, कतिका बच्चाहरू विदेशमा बसेर पनि फेरि त्यहाँ लाइफ केही पनि छैन भनेर नेपाल फर्केकाहरू छन्। उनीहरू जब उनीहरूको आमा बाउसित जब यहाँ आउँछन्, आउँदाखेरि चाहिँ नि मेरो छोरीहरू पनि भयो भनेदेखि त अझ मेरो यो वातावरण अझ रमाइलो रमाइलो हुन्थ्यो कि भने जस्तो त्यति बेला मलाई।
छोरीहरूसँग बिताएका रमाइलो पललाई नै सम्झेर दिन बिताउँछन्। दैनिक टेलिफोनमा कुरा हुँदा पनि मनमा एक प्रकारको छटपटी हुन्छ भन्छन्। आखिर बाबा आमा नै त हो, कहाँ सन्तानबाट टाढा रहन सक्छन् र? छोरी ज्वाइँलाई नै नेपाल बोलाइ व्यवस्थित गराउने धुनमा छन् यी दुई दम्पति।
अनु अञ्जली, ठिक छ, परिस्थितिले गर्दाखेरि तिमीहरू आफ्नो लाइफ स्टाइलले त्यहाँ बस्नु परेको छ र मलाई पनि त्यहाँ अलिकति बस्न गाह्रो नै भएको हुनाले म सबै कुरा त्यागेर यहाँ आएर बसिरहेको छु। तर तिमीहरूले यो नभन्ठान्नु कि म तिमीहरूसँग धेरै टाढा छु भनेर। तिमीहरू मलाई यस्तो लाग्छ कि तिमीहरू 24 घन्टा मेरो दायाँ बायाँ घुमिरहेको जस्तो मलाई लाग्छ र म आशा गर्छु तिमीहरू भएसम्म जति सके छिटो यहाँ आऊ। यदि तिमीहरूको केही कारणवश आउन सकेनौ भनेदेखि सायद म नै तिमीहरू कहाँ आइपुग्छु होला। दुइटै छोरीलाई धेरै फेर भन्छु, I love you, I miss you, सधैँ नै कुरा भइरहेको छ हाम्रो त्यस्तो कुराहरू।
अनु, अञ्जली, म धेरै मिस गर्छु मेरो बच्चाहरूलाई। म यहाँ बसे पनि तिमीहरूलाई सधैँ याद गरिरहन्छु। म फोन गरिरहन्छु अञ्जलीलाई, अञ्जलीसँग भेट्न सक्दिनँ, तर मैले धेरै मिस गरेको छु। म चाँडै चाँडै आउन खोजिरहेको छु। अनि मेरो सानोलाई पनि, मेरो सानो देबुलाई पनि धेरै मिस गरेको छु। माया लागिरहेको छ, सधैँ सम्झिरहन्छु। पकाए पनि, केही खाए पनि सम्झिरहेको छु, मैले बिर्सेको छैन। चाँडै नै हामी अब भेट गर्छौँ है छोरा।
अनु अञ्जली, म यहाँ कहिलेकाहीँ छोइला बनाउँछु, मोमो बनाउँछु, तर त्यही छोइला र त्यही मोमो बनाएर तिमीहरूसँग बसेर राख्दाखेरि एकदम मिठो हुन्थ्यो। त्यसको स्वादै अर्को हुन्थ्यो। अहिले बनाएको मोमो खाएँ भनेदेखि त्यो मोमो खानै मन लाग्दैन मलाई, त्यस्तो हुँदो रहेछ माया भनेको।
भक्तपुर चाँगुनारायणको फेदी नेउपाने गाउँ जस्ता गरे अमन्तीनाथ शर्माका माहिला छोराका रूपमा जन्मिएका रङ्गनाथ शर्माको हुर्कने क्रम भने सोल्टीमोडमा भयो। स्नातक तहसम्म त्रिचन्द्र कलेजमा अध्ययन गरेका उनी साथीभाइ भनेपछि हुरुक्क हुने खालका। घरमा भन्दा बढी बसाइ उनको साथीभाइसँग नै हुन्थ्यो। निकै नै कम बोल्ने स्वभावका भए तापनि घर गृहस्थीका मामलामा निकै गम्भीर थिए उनी। नेपाली कला, भाषा, रहनसहन, चाडपर्व 40औँ वर्ष विदेश बसे पनि भुल्न नसकी आफ्नो श्रीमती लिएर सधैँका लागि नेपाल आए। अब फर्केर जान मन छैन उनको। के सबैका सन्तान यिनैका जस्तै हुन्छन् र? एकपटक आफूलाई जन्म दिने, कर्म गर्न सिकाउने बाबुआमाले माया गरेको, सानो बेलामा चोटपटक लाग्दा, ज्वरो आउँदा रातभरि नसुती सन्तानको स्याहार गरेको सम्झनुस् त। आफूले आफ्ना सन्तानलाई माया गरे जस्तै एकपटक आफ्नो पनि बाबुआमा सम्झनुस् त, कस्तो महसुस हुन्छ।
हाम्रो उद्देश्य भनेको प्रवासमा रहेका सन्तान र उनीहरूकै सन्तानहरूलाई जोड्ने कोसिस मात्र हो। सन्तानको प्रगति देखेर खुसी छन् बाबा आमा, तर पनि सन्तान एकैसाथ नभएकोमा गुनासो पनि छ। बाबा आमा नेपाल छाडेर जान नचाहने र उनीहरू नेपाल आएर बस्न नमिल्ने जस्ता केही मिठा केही नमिठा पलका कुराहरूलाई प्रवासमा रहेका सन्तान समक्ष पुर्याउने कोसिस मात्र हो हाम्रो। जाँदा जाँदै यहाँहरूको माझ बसन्त चौधरीजीको मातृप्रेमको यो कविता छाड्दै अर्को हप्ता यस्तै माया, ममता, त्याग अनि बलिदान गरेका बाबा आमाको कथा लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि म अर्चना शर्मालाई बिदा दिनुहोस्। नमस्ते।
आमा संवेदना हो, भावना हो, स्नेह र आभास हो आमा। जीवनका फूलहरूमा बस्ने सुवास हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा। मायाको सागर हो, ममताको धार हो आमा। जीवनको रोदनमा स्वप्निल आश हो आमा। फुकेर सेलाइदिएको तातो गाँस हो आमा। कठ्याङ्ग्रिने जाडो यामको न्यानो घाम हो आमा। स्वर्ग हो, देवी हो, चारै धाम हो आमा। आफ्ना शिशुलाई थुमथुम्याउने हात हो आमा। रोइरहने आँखालाई मिठो निन्द्रित रात हो आमा। शिशु तृप्त हुँदा देखिने मुस्कान हो आमा। उसका लागि ज्यान दिने त्याग र बलिदान हो आमा। आमा झैँ कहिले कोही हुँदैन। आमाको उच्चता आकाशले नि छुँदैन। आमाको उच्चता आकाशले नि छुँदैन।